नमस्ते, इमेज संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। मुलुकको राजनीतिक अवस्थाको बारेमा, शान्ति प्रक्रियाको बारेमा र मधेसका मुद्दाहरूको बारेमा आजको कार्यक्रममा हामी छलफल गर्दैछौँ। आज हामीसँग छलफलमा हुनुहुन्छ भौतिक योजना तथा निर्माण मन्त्री एवं तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदयेश त्रिपाठी। त्रिपाठीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
1.5 महिनाभित्रमा शान्ति प्रक्रियालाई एउटा आकारमा पुर्याउने भनेर यो सरकार बन्यो, एक महिना हुन लाग्यो, प्रगति कति भयो?
मूल रूपले पहिले त यो सरकार बन्दाखेरिको अवस्थाको विषयमा मैले चर्चा गर्न जरुरी के छ भने यो सरकार शान्ति संविधानको लागि प्रयोगको रूपमा यो अन्तिम प्रयोग हो। शान्तिलाई अन्तिम मौका हामीले दिएका हौँ। त्यस बेलाको अवस्था के थियो भने माओवादीले आफू सत्ताको नेतृत्व नपाए उसले शान्ति प्रक्रिया अगाडि नबढाउने, शान्ति प्रक्रिया अगाडि बढेन भने संविधान निर्माणको काममा पनि बाधा आउने भन्ने माओवादीको भनाइ। काङ्ग्रेस र एमाले माओवादीले नेतृत्व दिन नमिल्ने, उसले शान्ति प्रक्रिया पहिले अगाडि बढाओस् अनि मात्रै हामी नेतृत्व दिन्छौँ भन्ने उहाँहरूको भनाइ। अनि आएर जम्मा 3 महिनालाई म्याद थप्ने सम्भावना। हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले काङ्ग्रेससँग क्रमशः र एमालेका नेताहरूसँग पनि हामी विचार विमर्श गरेर के भन्यौँ भने तपाईँहरूको के छ त, तपाईँहरू नेतृत्व गर्नुभयो भने, कङ्ग्रेसले नै नेतृत्व गर्यो भने रोडम्याप के छ शान्ति प्रक्रियाको भन्दा उहाँहरूले माओवादीले एक्ल्याउँ बाहेक अरू केही भन्नु भएन। अनि मङ्सिर 14 गतेपछि के गर्ने भन्दाखेरि जे पर्ला देखा जाएगा वाला हिसाबको कुरा।
अब त्यसमा तपाईँहरूले काँध हाल्नुभयो होइन त, माओवादीलाई तपाईँहरूले काँध हाल्नुभयो।
होइन, काँध हाल्ने गरी हामीले जोखिम लिया। मैले भन्न खोजेको त्यही हो। यो परिस्थिति हामीले बुझाउन सकिरहेका छैनौँ कि हामीले शान्ति संविधान को लागि अन्तिम यो अवसर दिएका हौँ र हामीले जोखिम पनि लिएका हौँ। र त्यो जोखिम हामीले के सोच्यौँ भने यदि माओवादीले नेतृत्व नै पाएर शान्ति संविधान अगाडि बढ्छ भने हामी नेतृत्वको लागि किन यो जुन फलामे ढोका किन नखोलिदिने भनेर। हुन पनि अहिले फलामे ढोका खोलिसकेपछि धेरै छिर्न खोजिराख्नु भएको छ साथीहरू।
तपाईँहरूलाई त्यो जुन तपाईँको शब्दमा जोखिम उठाउनुभयो, त्यो जोखिम उठाएकोमा अहिले ठिक गऱ्यौँ भन्ने लागिरहेको छ कि पछुताउ?
जोखिम एकदम अहिलेसम्म हामीले एकदम जे गरेका छौँ ठिक गरेका छौँ हामीले लागिरहेको छ। 4 बुँदेको आधारमा हामीले यो जोखिम उठाएका हौँ। किन केही विषयहरूलाई अब जस्तो 8,000 सेना समायोजन गर्नेलाई हामीले 7,000मा 6,000 हाम्रो भनाइ थियो, 7,000मा चाहिँ 1,000 हामी कम गराएर एउटा चाहिँ सहमति गऱ्यौँ त्यहाँ, जुन हाम्रो सहमति पत्रमा छन्। जे गरिएको छ त्यसबाट हामी सन्तुष्ट छौँ, तर विश्वस्त हुने अझ पनि आधार किन छैन भने त्यो ढङ्गको सहयोग चाहिँ अझै अरूबाट पनि प्राप्त हुन सकिरहेको छैन। म महेन्द्रजी एउटा बडा सही कुरा म के गरौँ भने शान्ति र संविधानभन्दा पनि संविधान सभाको आवश्यकता सरकार निर्माणको लागि जुन हामीले 39 महिना प्रयोग गऱ्यौँ त्यसले हामी सबैले झकझक्याएकै हो। साथीहरूलाई शान्ति र संविधानको ऊ छैन चिन्ता, किनभने संविधान निर्माण भयो भने गणतन्त्र, सङ्घीयता लगायतका विषयवस्तु संस्थागत हुन्छन् र सङ्घीयता भनेको हाम्रो लागि आवश्यकता, उहाँहरूको लागि बाध्यता हो, हामीले बुझेका छौँ। जसको लागि बाध्यता हो त्यसले संविधान बनोस् भनेर चाहेका पनि छैनन् र कुनै न कुनै रूपले संविधान सभाको औचित्य उहाँहरूलाई संसद व्यवस्थापिकाको रूपमा मात्रै उहाँहरूले हेर्न चाहनु भएको थियो र यो पछिल्लो
तपाईँहरूको अहिलेको यो अलायन्सले चाहिँ संविधान सभालाई बचाउने र यसमार्फत संविधान जारी गर्ने विचारको अलायन्स, अरू चाहिँ संविधान सभा जे होला होला भन्नेको बाहिर।
निश्चित। अनि संविधान सभा एउटा घटनाक्रमको रूपमा आयो, अरूको लागि बाध्यतावश आइहाल्यो। माओवादीको युद्धलाई एउटा चाहिँ सेफ ल्यान्डिङ गर्नको लागि संविधान सभा आयो भने अरूको लागि हाम्रो लागि के भने संविधान सभाबाट संविधान निर्माण होस्, गणतन्त्र सङ्घीयता लगायतका विषयहरू संस्थागत होस् भनेर हाम्रो चाहना र माओवादीको चाहना पनि त्यही देखिएको थियो र अहिले पनि छ त्यो। त्यस कारण संविधान सभाबाट नै संविधान निर्माण गर्ने र त्योभन्दा अगाडि शान्ति प्रक्रिया पुरा गर्ने भनेर। अब मलाई के लागिरहेछ भने उहाँहरूबाट जुन 2-3 कोणबाट प्रहार भइरहेछ, एउटा कङ्ग्रेसबाट, एउटा एमालेको पार्टीको तर्फबाट, अर्को चाहिँ यो माओवादीभित्रै एउटा समूह मोहन वैद्य समूहबाट। विशेष गरी मोहन वैद्य समूहको म चर्चा गरौँ, मलाई लाग्छ उहाँको विरोधलाई मैले कुनै मलाई आश्चर्यमा पारेको छैन, किनभने उहाँ चुनवाङ बैठकदेखि नै के रणनीति उहाँको थियो भने राजासँग मिलेर राजालाई प्रगतिशील र राष्ट्रवादी शक्तिको रूपमा रूपान्तरण गर्न सकिन्छ र क्रमशः जनवादमा पुग्न सकिन्छ भन्ने लाइनको व्यक्ति। अर्को के थियो भने होइन, संसदवादीसँग मिलेर गणतन्त्र स्थापना गरौँ र संविधान सभाबाट संविधान निर्माण गरेर अनि त्यसपछि जनवाद र समाजवाद साम्यवादमा जाउँ भन्ने। त्यसकारण उहाँले त्यसपछि जुन संविधान सभामा उहाँ आएर छोडेर जानुभयो त्यो कमैले त्यसलाई चाहिँ विचार गरे, तर त्यो महत्त्वपूर्ण निर्णय थियो मोहन वैद्यजीको।
भनेको त्यो तपाईँले अहिले विश्लेषण गरेको वैद्य विचार अहिले पनि एक्जिस्ट छ, राजासँगको अलायन्सबाट राष्ट्रवादको जगेर्ना गर्दै जनवादमा पुग्ने
उहाँ एक्ज्याक्टली उहाँहरूले चाहिँ संविधान सभा उहाँहरूको लाइन थिएन। संविधान सभाबाट जनवादी संविधान बन्दैन भने नै उहाँहरूको सोचाइ हो र उहाँहरूको राजासँग नै मिलेर जाने सोचाइ हो। किनभने नेपालको कम्युनिस्ट आन्दोलनको सबैभन्दा कुरूप पक्ष के हो भने धेरै कम्युनिस्ट नेतृत्वहरू दरबारबाट पालित र पोषित थिए, किनभने ती टाढाका दुश्मन थिए, नजिकको दुश्मन यहाँको प्रजातन्त्रवादी शक्ति थियो दरबारको लागि। त्यो माया बढी अलिकति वामपन्थीहरूले पाएकै हुन् र त्यो माया पाउने व्यक्ति र शक्तिहरूमध्ये उहाँहरू कहीँ न कहीँ पर्नुहुन्थ्यो।
त्यो गणतन्त्र स्थापनापछि त्यो विचार स्वत गयो कि अझै एक्जिस्ट गरेको छ?
गएको छैन। अब त्यो विचार अब के भने प्रतिशोधात्मक रूपले आएको छ, छटपटाहटको रूपमा आएको छ। संविधान सभाबाट हामी जनवादमा पुग्न सक्दैनौँ, संविधान सभा हामीले स्वीकार गर्दैनौँ र 12 बुँदेदेखि अहिलेसम्मका जति उपलब्धिहरू छन् त्यसलाई उहाँहरूले स्वीकार नगरेकै हो। अहिले पनि उहाँहरूको मेन पक्ष के हो भने शान्ति प्रक्रियाको उहाँहरू विपक्षमा उभिनु भएको छ। शान्ति प्रक्रियाले नेपालको जनवादी क्रान्तिलाई बाधा पुर्याउँछ, यसले टाढा पुर्याउँछ भन्ने उहाँहरूको विश्लेषण हो र त्यो विश्लेषण अनुसार उहाँहरू अहिले पनि क्रियाशील हुनुहुन्छ। त्यसकारण मलाई आश्चर्य लागेको छैन उहाँको विषयमा।
जस्तो माओवादी र मधेसी मोर्चा बीचको सहमति, गठबन्धनको सहमति जुन भयो, त्यसको कन्टेन्टमा पनि केही प्रश्नहरू अहिले पनि छँदैछन् र मूलभूत रूपमा चाहिँ तपाईँहरूको यो गठबन्धनलाई अप्राकृतिक, अपवित्र भनेर अरूले विश्लेषण गरिरहेछन्। तपाईँ कसरी यो गठबन्धनको औचित्य प्रमाणित गर्नुहुन्छ?
यो नेपाली राजनीतिको सबैभन्दा दुःखद र पीडादायी पक्ष यही हो कि हरेक गठबन्धनलाई अप्राकृतिक, आफू जुनमा छैन त्यसलाई चाहिँ सहज गठबन्धन नदेख्ने। जस्तो नेकपा एमाले भन्ने पार्टी राजाको शासनकालमा पनि प्रतिगमन आधा सचियो भनेर गएदेखि निरन्तर रह्यो, अहिले मात्रै बेरोजगार भएको केही दिन 3 हप्तादेखि बेरोजगार छ, होइन भने ऊ त पर्मानेन्ट ग्राहक नै हो। अहिले पसल देखेन ऊ आत्तिएको छ, त्यो अलग पक्ष हो। त्यस्तै काङ्ग्रेसले के सोचेको थियो भने यसपालि त मेरै पालो हो, होइन, एमाले सपोर्ट गर्यो, अब मधेसवादीको सपोर्ट भयो भने त म प्रधानमन्त्री भइहालेँ। तर हामीले सोधेकै के हो भने काङ्ग्रेस,
तर यसभित्र पोलिटिकल कुरा छैन भन्ने
म भन्दैछु कङ्ग्रेससँग हामीले सोधेकै के हो भने तपाईँले पालो पाउनु, हामी पालो दिन्छौँ। हामी माधव नेपाललाई पनि पालो दिएका थियौँ, 22 महिना उहाँले पनि शासन गर्नुभयो, तर के गर्नुभयो? त्यस्तै तपाईँले के गर्नुहुन्छ कृपया बताइदिनुहोस् न। सुशील कोइरालाजी, रामचन्द्र पौडेल, शेरबहादुर देउवा सबैसँग उहाँ संयुक्त रूपले हामीले भेट्दाखेरि तपाईँहरूले मङ्सिर 14 पछि के गर्नुहुन्छ, मङ्सिर 14 अगाडि के गर्नुहुन्छ, माओवादीको सहयोग बगैर शान्ति प्रक्रिया तपाईँहरू कसरी अगाडि बढाउनुहुन्छ, संविधान निर्माण कसरी अगाडि बढाउनु पर्छ भन्दाखेरि उहाँहरूको गैर जिम्मेवारपूर्ण जवाब के थियो भने माओवादीले एक्ल्याउनु पर्छ, एक्लाएर तह लाउनुपर्छ। मैले त्यो देखिहालेँ नि, 22 महिना माधवजीले एक्लाउँदाखेरि केही पनि अगाडि बढेन। त्यसकारण त्यो प्रयोग हामीले चाहेको होइन। हामी जिम्मेवारीपूर्वक संविधान चाहिन्छ, मधेसलाई संविधान चाहिन्छ, आदिवासी जनजाति दलित महिलालाई संविधान चाहिन्छ, संविधान ल्याउनको लागि शान्ति प्रक्रिया पुरा हुनुपर्छ भन्ने हाम्रो मान्यता भएको हिसाबले हामीले यो जोखिम लिएर यो गठबन्धन बनाएका छौँ। र जुन 4 बुँदेमा को जुन अहिले प्रचार प्रसार अहिले विरोधहरू भइरहेको छ त्यसको आफ्नो कारण छ। कङ्ग्रेसले सत्ता नपाएको हुनाले उसको प्रतिशोध स्वाभाविक हो, उसँग केही पनि छैन रोडम्याप। एमाले सत्तामा नभएको हुनाले सधैँ निरन्तर सत्तामा रहने पार्टी यसबाट अलिकति केही दिन भएपछि अनि अहिले हामी झलनाथजीहरूको लगायतका माधव नेपाल केपी ओलीको जुन हामीले बाणी सुन्दैछौँ, उहाँहरू चाहिँ कस्तो भने अब सत्ताभन्दा पहिलोचोटि बाहिर गए, यी मधेसीले गर्दाखेरि हामी सत्ताभन्दा बाहिर भयौँ भने उहाँहरूको झोँक स्वाभाविक हो।
अनि जस्तो यसमा अब सत्तासँग जोडेर हेर्ने हो भने त तपाईँहरू पनि सत्तासँग पुग्नुभयो, त्यस कारणले औचित्य रह्यो।
अब र होइन एकदम सत्तासँग जोडेर होइन, हामीले भनिहालेको थियौँ, हामीले किटानी चार बुँदेमाथि प्रहार भइरहेको छ, सत्तामाथि प्रहार भइरहेको छैन है। फेरि एउटा हिन्दीमा कहावत छ, भोजपुरीमा पनि, सुपी त सुपी कहे चलनी भी कहे जिसमा 7200 छेद। सुपी हाँस्यो भने त ठिकै छ, चलनी चाल्नुले पनि हाँस्न थाल्यो, जसमा आफै प्वालै प्वाल छ, प्वालकै एकदम जन्जाल छ, त्यो पनि हाँस्न थाल्यो भने अब हामीले आरोप लगाउन सत्ताको विषयमा हामीले काङ्ग्रेसले एमाले आरोप लगायो भने अलिकति उहाँहरूले पहिले आफ्नै विश्लेषण गरेर अनि आरोप लगाउँदा सही हुन्छ। त्यो सत्ताको कुरो होइन। मूल प्रहार के भयो, चार बुँदेमा भइरहेको छ। चार बुँदेमा फेरि के छ त्यस्तो, त्यो कसैले भन्न सक्ने आँट गरिरहेको छ। त्यसैले म चुनौती दिन चाहन्छु, 4 बुँदेको कुन बुँदामा के उल्लेख गरिया छ जसले गर्दा उहाँहरूले यो आरोप लगाइराख्नु भएको छ? यो पुष्टि उहाँहरू हो। एउटा कुरा सही के हो भने शान्ति नचाहने महेन्द्रवादी राष्ट्रवादका अनुयायीहरू, राजा महेन्द्रका अनुयायीहरू राष्ट्रवादको अर्थमा मधेसीलाई नेपाली नदेख्ने। सबभन्दा हामीलाई अलिकति चोट पुगेको के हो भने देशका जिम्मेवार नेताहरूले को मनमा अझै पनि मधेसीप्रति त्यो घृणा र नफरत रहेछ। अहिले आएर प्रकट भयो, फेरि बिरालो फेरि म्याउ गर्न थालिगयो। यसपटकको म्याउ चाहिँ मधेसलाई धेरै ढङ्गले चाहिँ आतङ्कित एउटा चाहिँ विचारवान बनाएको छ कि मधेसीको राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा गर्ने, उसको देशभक्तिमाथि प्रश्न चिन्ह खडा गर्ने, जबकि जति राष्ट्रघात भएको छ नेपाली भाषाभाषीले गरेका छन्, दाउरा सुलवार टोपी लगाएर गरेका छन्, कुनै मधेसीले गरेको छैन। तर मधेसीको नेपालीपनमाथि जुन अहिले प्रश्न उठाउँदैछ त्यो हाम्रो लागि चोट पुर्याएको छ र यसले कहाँ लैजान्छ देशलाई? मधेसीले पनि त्यसरी नै रिएक्ट गर्यो भने कहाँ जान्छ देश?
खै यो चार बुँदेको कन्टेन्टभित्र हामी एकछिनपछि आउँला।
होइन, मैले भने
अहिले जस्तो माओवादी र मधेसी दलहरू बिचमा अलायन्स हुने राजनैतिक धरातल के देख्नुभयो तपाईँले?
दुइटै परिवर्तनकारी हुन्, दुइटैले संविधान सभा र संविधान चाहिएको छ, अग्रगामी संविधान चाहिएको छ, सङ्घीयतायुक्त संविधान चाहिएको छ। दुइटै परिवर्तनकारी। अरू भनेको यथास्थितिवादी शक्ति आफू समय अनुकूल आफूलाई परिवर्तन गरेका। हिजो बहुदल कालमा पनि त्यही पात्र र त्यही प्रवृत्ति थिए जसले गर्दा यति ठुलो परिवर्तन भयो। हिजो भनौँ न, हिजो राजाको ताबेदारी गर्नेहरू पनि अहिले गणतन्त्रवादीको सबभन्दा होडमा बढी अगाडि देखिया छन्। तर हिजो त एउटा थियो नि उहाँहरूको,
होइन, घरिघरि मलाई अलिक अचम्म लाग्छ कि यसमा यो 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 हिजोको बहुदलीय प्रजातान्त्रिक राजाको शासनको बेलाको यो सबै कालखण्डको त तपाईँहरू पनि त पात्र हो नि होइन र?
आफू रूपान्तरित भए। तर हामी सङ्घीयता डे वानदेखि हामीले सङ्घीयता उठाएको, त्यसबेला हामीमाथि आरोप लाग्थ्यो यिनीहरू देश टुक्राउने भयो भनेर, प्रान्तीयको कुरा गर्ने बित्तिकै देश टुक्राउने भयो भनेर। त्यही संसदमा धेरै रेकर्डहरू छन् र अहिले नै बोलेका नेताहरूको रेकर्ड छ, जो अहिले अध्यक्ष भएका छन्, कुनै पार्टीका वरिष्ठ नेता भएका छन्, तिनीहरूको रेकर्ड छ। सङ्घीयता मार्फत नै देशमा जानुपर्छ। हामी संविधान सभाको कुरा जब 46 सालको आन्दोलन पश्चात उठाउँदाखेरि बेमौसमका बाजा बजाउँदैछन् है सद्भावनाका नेताहरू भनेर हामीमाथि आरोप लगाइयो र हाम्रो त निरन्तरता रह्यो।
खै माओवादीसँगको तपाईँहरूको कमन ग्राउन्डमा एउटा परिवर्तन भन्ने एउटा भयो।
त्यसकारण कमन ग्राउन्ड्स एकदम परिवर्तनकारी शक्ति हुन्।
अब परिवर्तनको कुरा गर्दाखेरि।